नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा निर्माण दिवसको सन्दर्भमा आज हामी विकास, निर्माण र समृद्धिको बारेमा चर्चा गर्नेछौँ। सरकारले सुखी नेपाली र समृद्ध नेपालको अभियान अगाडि सारेको छ, तर मुलुकको विकास निर्माणको क्षेत्र विवादमा पर्दै गएको छ र सरकारले हरेक वर्ष ठुलो खर्च विकास निर्माणको लागि बजेट छुट्याउँछ, तर विकास खर्च हुन सक्दैन र पुँजीगत खर्च हुन नसकेको कारणले गर्दा यति बेला विकास निर्माणको प्रक्रिया पछाडि परेको छ र विकास निर्माणको क्षेत्र आन्दोलित छ। नेपाल निर्माण व्यवसायी महासङ्घले विभिन्न मागहरू राख्दै सरकार विरुद्ध आन्दोलन गरिरहेको छ र वास्तवमा निर्माणको क्षेत्र किन आन्दोलित बनिरहेको छ र विकास निर्माणमा हामी समृद्धि खोजिरहँदा यो क्षेत्र विवादमा पर्नुको कारण के हो? गुणस्तरीय काम हुन सकेन, के कारणले हुन सकेन? अथवा समयमा निर्माण कार्य सम्पन्न हुन सकेन, किन सम्पन्न हुन सकेन? स्थानीय तहमा विकास निर्माणमा अहिले आर्थिक अनियमितता, भ्रष्टाचार जस्ता कुराहरू मौलाइरहेको छ भन्ने कुरा बाहिर आएको छ। किन विकास निर्माणमा हामीले शुद्धिकरण गर्न सकिरहेका छैनौँ त भन्ने विषयमा आज विकासको संवाहक क्षेत्र किन विवाद र आलोचनाको विषय बनेको छ, यो विषयमा नै आज हामी चर्चा गर्नेछौँ। यसमा आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
यहाँ यतिखेर नेपाल निर्माण व्यवसायी महासङ्घले निर्माण दिवस मनाइरहेको छ र तपाईँहरू आन्दोलनमा पनि हुनुहुन्छ यति बेला पनि, होइन?
हजुर,
तपाईँहरूको आन्दोलन र सरकार र निजी क्षेत्र बीचको असमझदारी किन बढ्दै गइरहेको छ?
विशेषतः अब हामी निर्माण उद्योगीहरू हिजोको दिनको गलत सार्वजनिक खरिद ऐन नियमावली र प्रोक्युरमेन्टमा चाहिँ रङ प्र्याक्टिसले गर्दाखेरि हामीले अहिले गरिरहेका कामहरूमा अवरोध जुन आएको छ त्यसले निर्माण व्यवसायी मात्र होइन कि समग्र मुलुकको अर्थतन्त्रलाई नै प्रभावित गरेको छ। अहिले निर्माण व्यवसायीहरूले काम गर्न नपाएको कारणले गर्दाखेरि यो निर्माण उद्योगसँग आबद्ध अन्य उद्योगहरू अथवा यसका बाई प्रडक्ट अथवा बाई उद्योगहरू जो डन्डी उद्योग भयो, सिमेन्ट उद्योग भयो, प्लाई उद्योग भयो र अन्य उद्योगहरू परामर्शदात्रीदेखि लिएर आम मजदुर, हाम्रा कर्मचारीहरू सबैजना अहिले यसको प्रभावमा परेको छ। मुलुकको अर्थतन्त्र नै यसको प्रभावमा परेको छ। हिजोको दिनमा दसैँपछि तरलता सबभन्दा बढी हुने अवस्थामा पनि ब्याङ्कसँग तरलताको अभाव अहिले नै सिर्जना भइसकेको छ। त्यो किन भयो भन्दाखेरि सरकारले विकास निर्माणमा खर्च गर्न सकेन। त्यो खर्च किन गर्न सकेन भन्दाखेरि सार्वजनिक खरिद नियमावलीको जुन संशोधन आयो त्यो संशोधनले गर्दाखेरि के भयो भन्दाखेरि सम्पूर्ण निर्माण कार्यहरू हिजो जुन सुचारू भएका थिए ती कामहरू बन्द गरे। त्यो बन्द हुनुको कारण के भयो भन्दाखेरि हिजो म्याद सकिए तापनि कामहरू गर्दै जाने जुन परिपाटी थियो त्यो परिपाटी सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन जुन 2076 वैशाख 30 गते आयो त्यसपछि हामीलाई काम लगाउने निकायहरू जुन विकास मन्त्रालयका कार्यालयहरू उहाँहरूले त्यसको म्याद थप गर्नलाई बाधा सिर्जना भयो।
विकास मन्त्रालयको काम गर्ने प्रवृत्ति शैलीका विषयमा प्रधानमन्त्रीले पनि आपत्ति जनाइरहनु भएको छ र पछिल्लो दिनमा सार्वजनिक खरिद नियमावलीको आठौँ संशोधनको विषय लिएर तपाईँहरू पनि सडकमा हुनुहुन्छ, होइन? तपाईँहरू अहिले पनि आन्दोलनमा हुनुहुन्छ होला सायद।
हामी यो सार्वजनिक खरिद नियमावलीको छैटौँ, सातौँ, आठौँ तिनैवटा संशोधनमा जे कुरा सरकारले अथवा सम्मान्य प्रधानमन्त्रीज्यूले सोचेर पटक पटक त्यो संशोधन गर्नुभयो त्यसलाई अहिलेसम्म पनि सम्बोधन गर्न सकिएको छैन।
त्यो भनेको के हो वास्तवमा? यहाँहरू आन्दोलनमा हुनुहुन्छ तर नागरिकहरूलाई अप्ठ्यारो परिरहेको छ, सरकारले तपाईँहरूको आन्दोलनलाई व्यवस्था गरे जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि।
अब सामान्यतया सम्मान्य प्रधानमन्त्रीज्यू लगायत यो मन्त्री परिषदले निर्माण उद्योगमा भएका समस्यालाई सम्बोधन गर्नको लागि नै पटक पटक सार्वजनिक खरिद नियमावली संशोधन भयो। तर संशोधनको क्रममा उहाँहरूले एउटा कुरा के ध्यान दिनु भएन भन्दाखेरि यो सार्वजनिक खरिद नियमावली कसले लागू गर्ने हो र कसले यसलाई पालना गर्नुपर्ने हो ती पक्षहरूसँग पनि उहाँहरूले बसेर संवाद गरेर त्यसपछि यो नियमावलीलाई कसरी संशोधन गर्यो भने समस्याहरूलाई सम्बोधन हुन्छ भन्ने कुरामा ध्यान नदिनु भएको कारणले गर्दाखेरि अहिले सार्वजनिक खरिद नियमावलीको आठौँ संशोधन जुन जेठ 23 गते आयो श्रावणमा आयो। त्यो संशोधनले पनि म्याद थपको समस्यालाई सम्बोधन गर्न सकेन। लगभग मुलुकका 2000 आयोजनाहरू त्यही म्याद थपको समस्याले गर्दाखेरि अहिले पनि सुचारू हुन सकेको अवस्था छैन।
सरकारी पक्षबाट हामीले कुरा सुन्दाखेरि रुग्ण उद्योगहरू, रुग्ण विकास निर्माणका परियोजनाहरू यहाँले भन्नुभयो नि, ती परियोजनाहरूको म्याद थप गर्ने पक्षमा सरकार देखिएको छैन नि त।
अब यदि त्यो निर्माण कार्यहरूमा निर्माण कम्पनीहरू दोषी छन् भने सरकारले त्यस्तो सोच राख्नुलाई चाहिँ सकारात्मक लिए पनि, तर अधिकांश निर्माण कार्यहरू निर्माण कम्पनीको कारणले भन्दा पनि यो हिजोको अव्यवस्थाले सृजित समस्याहरूले गर्दाखेरि निर्माण कार्यहरू बन्द भएका हो। कतिपय आयोजनाहरूमा बजेटको विनियोजन भएको छैन, कति ठाउँमा जग्गा प्राप्ति भएको छैन, कति ठाउँमा डिजाइनको समस्या छ, कति ठाउँमा भेरिएसनको समस्या छ। यावत समस्याहरूको कारणले गर्दाखेरि निर्माण कार्यहरू बन्द भएका हुन् र सरकारले ऐन नियम कानुन सुधार गरेर यो समस्यालाई सम्बोधन गर्ने कि आफैले नै यो समस्याको समाधान नगरिकन यसमा अझ समस्या सिर्जना गर्ने हो भन्ने कुरा सरकारले ध्यान दिनुपर्छ। र यदि सरकारले अहिले भइरहेका 2000वटा आयोजनाहरूलाई म्याद थप नगर्ने हो भने नेपालको अर्थतन्त्रमा नै ठुलो समस्या आउँछ। अर्थतन्त्रमा समस्या किन आउँछ भन्दाखेरि त्यो 2000वटा आयोजनामा नेपालका अधिकांश निर्माण कम्पनीहरू त्यसको प्रभावमा पर्छन्।
सरकारी पक्षको भनाइ चाहिँ निर्माण कम्पनीहरूले अथवा निर्माण व्यवसायीहरूले समयमा काम पुरा गरेनन् अथवा गुणस्तरीय काम गरेनन् अथवा ठेक्कापट्टा बिचमै छोडेर हिँडे अथवा काममा निरन्तरता दिएनन् भन्ने गुनासो छ।
अब यदि सरकारले अथवा काम लगाउने पक्षले तदारुकता देखाएको भए यो अवस्थाको सिर्जना हुँदैन थियो।
जस्तो निर्माण व्यवसायले हात झिके त्यहाँबाट र काम गरेनन् र धेरैवटा काम हातमा हात मतलब जिम्मा लिन्छन् तर काम पुरा गर्दैनन्, गुणस्तरीय काम पनि हुँदैन भन्ने पनि कुरा छ।
यसको लागि नवराजी हामीले अहिले मात्र होइन, 2058 सालदेखि नेपाल सरकारलाई, तत्कालीन सरकारहरूलाई खबरदारी गर्दै आएका छौँ। हामीले के भनेका छौँ भन्दाखेरि निर्माण कम्पनीहरूले सार्वजनिक खरिद ऐनको छिद्रतालाई समातेर बढीभन्दा बढी कामहरू होल्ड भएको छ। त्यही भएर यो सार्वजनिक खरिद ऐनलाई सुधार गर्नुपर्छ र निर्माण व्यवसायलाई आफ्नो क्षमताभन्दा बढीको कामहरूलाई चाहिँ लिन दिनु हुँदैन। ऐनलाई नै संशोधन गरेर त्यस्तो अवस्था आउनु दिन हुँदैन भनेर बिडिङ क्यापेसिटी लागू गर्नुपर्छ भनेर हामीले 2058 सालमै माग गरेका हौँ र धेरै पटक हामीले यो विषयमा छलफल गऱ्यौँ। तर मुलुकको ध्यान पूर्वाधार विकासमा भन्दा पनि अन्यत्रै बढी केन्द्रित भएको र हिजो मुलुकलाई यो सरकारहरू चाहिँ पटक पटक फेरिँदै जाने र सरकार पनि बहुमतको सरकारहरू नहुने ती अवस्थाले गर्दाखेरि यो कुराहरू सम्बोधन नभएको। तर अहिले सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले यो कुरालाई सम्बोधन गरेको छ र बिड क्यापेसिटी लागू गरेको छ। आठौँ संशोधनले कुल एउटा कम्पनीको कुल 10 वर्षको टर्नओभरको उत्कृष्ट 3 वर्षको टर्नओभरलाई लिएर त्यसको 7 गुणा मात्र काम लिन पाउने व्यवस्था गरेको छ। र हामीले अहिले अझ पनि सरकारलाई के सुझाव दिएका छौँ भने 7 गुणा जुनको व्यवस्था गरेको छ त्यो व्यवस्थापनले पनि कुनै पनि निर्माण कम्पनीले अहिले ठेक्कामा भाग लिन नपाउने अवस्था छैन। त्यसैले यसलाई 5 गुणा गरिनुपर्छ र 5 गुणा गऱ्यो भने सरकारले चाहेको कुराहरूको प्राप्ति हुन्छ।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँ नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, यहाँहरू निर्माण दिवस पनि मनाइरहनु भएको छ, तर पनि यो क्षेत्र आलोचनाको विषय बनिरहेको छ कि यदि सिङ्गो निर्माण उद्योग आज भनौँ न नागरिक समाजको दृष्टिकोणबाट पनि राज्यको दृष्टिकोणबाट पनि एउटा चाहिँ आलोचनाको पात्र तपाईँहरू बनिरहनु भएको छ।
हजुर, यो चाहिँ कस्तो भयो भन्दाखेरि हिजोको दिनमा राज्यको ध्यान, आम जनताको ध्यान पूर्वाधार विकासमा भन्दा पनि अन्यत्र राजनीतिक निकासमा थियो। त्यही भएर यो चाहिँ यो विषय स्याडोमा परेको थियो। तर अहिले आएर सम्पूर्ण जनताको चाहना
के हिजोको गल्ती तपाईँहरूमाथि आज पर्दैछ के हो? जस्तो निर्माण क्षेत्रले हिजो गरेको गल्ती थियो कि अथवा के कारण?
होइन, हिजो निर्माण क्षेत्रले गरेको गल्ती भन्दा पनि निर्माण क्षेत्र नै भन्नुपर्छ, तर त्यसमा निर्माण कम्पनीहरू होइन। निर्माण क्षेत्र पूर्वाधार हेर्ने, पूर्वाधार विज्ञहरू, पूर्वाधारमा सम्मिलित परामर्शदाता, निर्माण कम्पनी र काम लगाउने निकाय, यो तिनैवटा निकायले चाहिँ हिजो गरेका त्रुटिहरू जुन छ त्यो त्रुटिको कारणले गर्दाखेरि आम जनमानसलाई जुन आवश्यकता परेको पूर्वाधार हो त्यो पूर्वाधार नपाएको हुँदाखेरि जनताहरूबाट निर्माण कम्पनीहरू आलोचित हुनु परेको छ। तर हामीले त्यो पूर्वाधार दिन नसकेको कारण चाहिँ हामी निर्माण कम्पनीहरूभन्दा पनि यो मुलुकको अव्यवस्था र गैर जिम्मेवारीपन र सार्वजनिक निकाय जसले काम लगाउँछ, जसले काम दिन्छ, उहाँहरूले आफ्नो जिम्मेवारी पुरा नगरेको कारणले गर्दा निर्माण कार्यहरू समयमा सम्पन्न हुन सकेको छैन। यो
जस्तो यहाँले भन्नुभएको जस्तो निर्माण कार्यमा संलग्न सरकारी इन्जिनियरहरू छन्, प्राविधिकहरू छन् अथवा सरकारी निकायहरू छ जसले विकास निर्माणको जिम्मा लिएको छ र विकास मन्त्रालयको काम कारवाही प्रभावकारी भएन भनेर मन्त्री परिषदको बैठकमा पनि कुरा उठिरहेको छ। भनेपछि सरकारी खर्चको अवस्थाले पनि देखाइरहेको छ। भनेपछि अब एक आपसमा आरोप प्रत्यारोप तपाईँहरू बिच अहिले पनि चलिरहेको छ। तपाईँहरू अझ पनि सडकमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ होइन, र प्रधानमन्त्री कार्यालयमा निवास अगाडि गएर धरना पनि दिनुभयो, यसले निकास त पाएन नि।
हजुर हजुर होइन, निकास पाएन भन्दिनँ म यसलाई। यसमा के भन्दा हाम्रो उद्देश्य के थियो भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूको जुन उद्देश्य छ समृद्ध नेपाल सुखी नेपाली बनाउने उद्देश्य, त्यो उद्देश्य पुरा गर्ने सबभन्दा पहिलो जिम्मेवारी निर्माण व्यवसायीहरूमा आउँछ, निर्माण उद्योगीमा आउँछ। हामी समृद्धिका संवाहक हौँ, हामीले काम गर्ने अवस्थाको सिर्जना गरिदिनु पर्यो भनेर हामीले सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न खोजेका हौँ, यो मन्त्री परिषदको ध्यान आकर्षण गर्न खोजेका हौँ। र हामीले यो गत सोमबार र मङ्गलबार हामीले धरना दियौँ। सम्मान्य प्रधानमन्त्रीज्यूले तदारुकता देखाएर सम्पूर्ण विकासीय अड्डाका सचिवज्यूहरू, डिजीहरू र कार्यालय प्रमुखहरूलाई बोलाएर उहाँले यो सबै आयोजनाहरूको विषयमा विस्तृत प्रतिवेदन माग गर्नुभएको छ र 15 दिनभित्रमा त्यो प्रतिवेदन आउने र त्यसपछि के कस्तो निर्णय लिने भन्ने निर्णय गर्ने जुन कुरा छ त्यो सकारात्मक छ। हामीले चाहेको पनि यही हो कि सम्पूर्ण निर्माण कार्यहरूलाई
विकासे अड्डाहरूमा जस्तो यहाँले भन्नु, विकासे अड्डाहरूमा आज पनि भ्रष्टाचार मौलाएको छ भन्ने गरिन्छ। सडक होला, पुल होला, बाटोघाटो, जुन सिँचाइ परियोजना होइन, जलविद्युत, जे जे चाहिँ विकास निर्माणको जिम्मा लिएका मन्त्रालयहरू छन्, विकासे मन्त्रालयहरू, किन विकासे मन्त्रालयको आर्थिक अनियमितताको पाटो जहिले पनि आइरहेको छ? यसको तपाईँहरू पनि एउटा हिस्सेदार हो कि जिम्मेवार हो कि के कारण यो चाहिँ विवादमा पर्ने गर्छ?
अब एउटा निर्माण व्यवसायीको आधारले विकास निर्माणमा हुने भ्रष्टाचारको जिम्मेवारी सबै निर्माण कम्पनीहरूभन्दा पनि यो क्षेत्रको जिम्मेवारी त पक्कै पनि मैले लिनुपर्छ। तर त्यसो भन्दैमा म यहाँ अहिले यहाँ बसेर तपाईँसँग छलफल गर्दाखेरि नेपालमा भ्रष्टाचार हुँदैन र निर्माण क्षेत्रमा भ्रष्टाचार छैन भनेर दाबी गर्नमा आएको छैन। तर म एउटा कुरा के भन्छु भन्दाखेरि हिजोको दिनमा जुन चरम भ्रष्टाचार थियो त्यसको न्यूनीकरण हुने कामहरू अहिले हुँदै गइरहेको छ। हिजोको जस्तो यहाँ काण्डहरू धेरै काण्डहरू भइरहेको छैन, त्यसलाई न्यूनीकरण गर्ने काम यो सरकारले गरेको छ, तर त्यो पर्याप्त चाहिँ छैन।
जस्तो आज सडकमा रिस पोखिएको छ अथवा गुणस्तरीय काम हुन सकेन, समयमै काम पुरा हुँदैन भन्ने गुनासो एउटा कुरा छ। अर्को चाहिँ स्थानीय तह होस् अथवा प्रदेश तह होस्, नगरपालिका, गाउँपालिका अथवा नगरपालिकाका मेयर उपमेयरहरूको काम गर्ने शैलीमा पनि अहिले मिडियामा पनि आइरहेकै छ कि विकास निर्माण चाहिँ कसले गर्ने र स्थानीय तहको भ्रष्टाचारको जिम्मेवार कसले लिने भन्ने कुरा आइरहेको छ। त्यो पाटोलाई कसरी हेर्नुहुन्छ?
अब सबभन्दा पहिला त जुन स्थानीय तहबाट लाइसेन्स वितरण गर्ने प्रथा छ नि, त्यो प्रथा नै वान डोर गरेन भने यो भ्रष्टाचार अझ बढी मौलाउँछ र लाइसेन्स प्राप्त गर्ने व्यक्तिहरू, ती व्यक्तिहरू पनि निर्माण कार्य गर्ने सक्षम व्यक्तिहरूलाई मात्र लाइसेन्स दिनुपर्छ। र हामीले अहिले नेपाल सरकारलाई के सुझाव दिएका छौँ भन्दाखेरि वान डोर पोलिसीबाट लाइसेन्स दिनुपर्छ र लाइसेन्स दिनु
वान डोर पोलिसी भनेको के हो?
अहिले क ख ग वर्गको लाइसेन्स चाहिँ सिबिडिआइसीबाट वितरण गर्छ र हिजो घ वर्गका लाइसेन्सहरू चाहिँ जिल्ला समितिबाट वितरण हुन्थ्यो। अहिले अब त्यस्तै गरेर हिजोको जस्तै गरेर जिल्ला समन्वय समितिले चाहिँ सिबिडिआइसीबाट विकास परिषदबाट त्यसबाट अधिकार लिएर जिल्ला समन्वय समितिबाट लाइसेन्स दिनुपर्छ र लाइसेन्स दिने प्रावधानमा एकरूपता हुनुपर्छ। हरेक गाउँपालिकाले एकदमै कुनै पनि क्राइटेरिया नराखिकन लाइसेन्स दिइरहेको छ।
जस्तो भ्रष्टाचार बढ्यो भन्नुभयो नि यहाँले होइन, विकास मन्त्रालयमा कि हामी टेन्डर गर्दैदेखि अथवा विकास परियोजना छनौट गर्दादेखि नै भ्रष्टाचार बढ्दै जान्छ र त्यसको पछि भनौँ न भुक्तानीसम्म त्यो कुरा अगाडि जाँदो रहेछ होइन।
हजुर
त्यो अहिले स्थानीय तहमा पनि त्यो रोग मौलायो। मलाई त्यसको त्यो पाटो अलिकति तपाईँहरूले जुन आज यो व्यवसायलाई शुद्धिकरण गर्ने, आधुनिकीकरण गर्ने, एउटा व्यावसायिक बनाउने भनिरहनु भएको छ, जसको नेतृत्व गरिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर, सबभन्दा पहिला त अहिले माथिल्लो तहमा भन्दा नि स्थानीय निकायमा चाहिँ अझ बढी विकास निर्माणको कामहरूमा चाहिँ भ्रष्टाचार बढेको कुरा म स्वीकार्छु। किन भन्दाखेरि हिजो स्थानीय तहमा यो प्र्याक्टिसहरू थिएन, तर अहिले गाउँपालिकाका मेयरहरू, अध्यक्षहरू, वडाका अध्यक्ष, वडाका सदस्यहरू सबैजना अहिले अधिकांश उहाँहरूले चाहिँ ब्याको लोडर आफन्तको नाममा खरिद गर्ने र उपभोक्ता समितिहरू गठन गरेर काम गर्ने र त्यो काम पनि के भन्छ मानवले नै काम गरेको भनेर इस्टिमेट गर्ने, तर मसिनहरू प्रयोग गरेर काम गर्ने जुन परम्परा छ त्यसले गर्दाखेरि अझ भ्रष्टाचार व्यापक रूपमा भएको छ।
त्यसमा उपभोक्ता समितिहरू पनि कतिको जिम्मेवार हुन्छन्?
उपभोक्ता समिति नै बढी जिम्मेवार हो। उपभोक्ता समिति नै खडा गरेर बढीभन्दा बढी भ्रष्टाचारहरू हुने गरेको छ। सम्पूर्ण उपभोक्ता समिति म भन्दिनँ, तर अधिकांश उपभोक्ता समितिहरू गठन हुने भनेको त्यहाँ भ्रष्टाचार मौलाउने हो।
अब एउटा कुरा भनिदिनुहोस् न, मेलाम्ची खानेपानी परियोजना अगाडि नै बढ्न सकेन, पानी अझ आउन सकेन, काठमाडौँवासीलाई पानी आउन सकेको छैन र अहिले राजमार्गहरूको सडकको अवस्था पनि दयनीय छ हैन। त्यसै गरी आज हामी देख्छौँ सबै प्रदेशका पहाडी राजमार्गहरू अथवा पहाडी सडकको अवस्था अथवा तराई मधेसका सडकहरूको अवस्था, विकास परियोजनाहरूको अवस्था अगाडि बढ्न सकिरहेको छैन। हामी ठुल्ठुला समृद्धिका कुराहरू गरिरहेका छौँ, फास्ट ट्र्याकको बारेमा कुराहरू गरिरहेका छौँ। यो अवस्थामा के हामीले विकास निर्माण कम्पनीहरू नै बाहिरबाट झिकाउनु पर्ने अवस्था हो या हाम्रा निर्माण कम्पनीहरू यो विषयमा सक्षम छैनन्, के हो?
अब तपाईँलाई म एउटा उदाहरण के दिन्छु भन्दाखेरि मुगलिन नारायणघाट सडक विदेशी निर्माण कम्पनीको नाम मात्रै सम्पूर्ण स्वदेशी निर्माण कम्पनीहरूले नै काम गरेर काम सम्पन्न गर्यो र त्यो क्वालिटीको काम पनि भयो। भूकम्प र नाकाबन्दीका बावजुद नेपाली निर्माण कम्पनीहरूले काम गरे। अब अहिले आएर विदेशी चाइनिज कम्पनीहरूले दुईटा ठुला ठुला आयोजनाहरू, दसौँ अरबका आयोजनाहरू लिएको छ। 10 महिनादेखि त्यहाँ काम भएको छैन भन्दाखेरि विदेशी कम्पनीहरू यहाँ आएर सफल भएका छैनन्। अब रिङ रोडै बनाउने अनुदानकै काम भए पनि चाइनिज निर्माण कम्पनीले समयमा काम सम्पन्न गर्न सकेन र त्यो समय अवधिभन्दा 2-3 गुणा बढी समय लगायो।
हामीले अन्तर्राष्ट्रिय स्तरको बिट गर्न सक्छौँ सक्दैनौँ? जस्तो हामी कहाँ त्यो खालको अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा अथवा चाइनिजहरू भनौँ, इन्डियनहरू, कोरियनहरू को हुन सक्छ होइन, उनीहरूको लेभलको त्यो तहको प्रतिस्पर्धामा हामी आउन सक्छौँ?
धेरैवटा काममा हामी प्रतिस्पर्धामा आउन सक्छौँ। सडकको काममा हामी प्रतिस्पर्धामा आउन सक्छौँ, सिँचाइमा आउन सक्छौँ। अब हाइड्रो पावरमा पनि केही निर्माण कम्पनीहरूले कामहरू गर्न सुरु गरेका छ।
तर यो विषयमा सरकारले तपाईँहरूलाई अविश्वास गर्नुपर्ने कारण अथवा असमझदारी र विगतमा गृहमन्त्रीले पनि निर्माण व्यवसायलाई कारवाही गर्नुपर्छ, जुन कारवाहीको दायरामा ल्याउनुपर्छ भन्नुभएको थियो, त्यो बिचमा तपाईँहरूको टकराव पनि पर्यो होइन?
र होइन, गृहमन्त्रीज्यूले चाहिँ अब रङ इन्फर्मेसनको कारणले गर्दाखेरि त्यस्ता अभिव्यक्तिहरू दिनुभयो। पछि त्यो कुराहरू जुन कुरा उहाँले बुझ्नुभयो, निर्माण कार्यहरू किन समयमा सम्पन्न हुन सकेन र यसमा बढी जिम्मेवार को छ भनेर भन्नुभएपछि उहाँले त्यो कुराहरू अगाडि बढाउनु भएन र उहाँले त्यो कुराको निराकरण पनि खोज्न थाल्नु भएको छ र अहिले मुलुकले त्यो कुराको निराकरण खोजेको छ। सार्वजनिक खरिद छैटौँ, सातौँ, आठौँ संशोधनले यो कुराहरूको निराकरण खोजेर कुनै पनि निर्माण कार्य सुरु हुनुभन्दा अगाडि गर्नुपर्ने आफ्नो जिम्मेवारी पुरा गर्ने, जस्तो बजेटको सुनिश्चितता गर्ने, जग्गा प्राप्ति गरिसक्ने र राइट अफ वेहरूलाई हटाउने र विस्तृत अध्ययन प्रतिवेदन पारित भएपछि मात्रै टेन्डरहरू गर्ने, यी कुराहरूलाई सम्बोधन गरेको छ। हिजोको दिनमा यी सबै प्रावधानहरू पुरा नगरेको कारणले गर्दा निर्माण कार्यहरू समयमा सम्पन्न हुन नसकेको। तर अहिले आठौँ संशोधन, छैटौँ, सातौँ, आठौँ संशोधनलाई पालना गर्ने हो भने यी कुराहरूको समाधान त्यहीँ नै छ।
त्यसपछि विकास निर्माणको क्षेत्रमा सुधार गर्ने आधार के त? निजी क्षेत्रको आधार के हो अथवा सरकारी तहमा भएका कमी कमजोरीलाई सुधार गर्ने अवस्था के हो?
सबभन्दा पहिला चाहिँ सबै पक्ष जिम्मेवार भएर अब कुनै पनि निर्माण कार्य समयमा सम्पन्न भएन भने निर्माण कम्पनीहरूलाई कारबाही गर्ने कुरा चाहिँ सुरुदेखि नै गर्नुपर्छ र उसलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ र काम गर्ने वातावरण दिन नसक्ने अधिकारीहरूलाई पनि कारबाही गर्नुपर्छ। गुड गभर्नेन्स हुनुपर्छ र स्थानीयहरूले गरेको अवरोधहरूलाई पनि सरकारले सम्बोधन गर्नुपर्छ।
बिचमा यहाँले जस्तो चन्दा आतङ्क, असुरक्षा अथवा राजनीतिक एउटा चाहिँ गतिरोध भनौँ न अथवा असुरक्षा,
अहिले पनि त्यो छ। अहिले पनि हाम्रा साथीहरूको यो महिनामा मात्रै 8-10वटा स्काइभेटरहरू जलाएको छ भन्दाखेरि 15 करोडभन्दा बढीको क्षति यो महिना मात्र हामीले बेहोरिसकेका छौँ। र त
के यसमा राजनीतिक भागबन्डा नमिलेर हो?
यो अब केही के भन्छ संविधानलाई नमान्ने केही राजनीति गर्ने शक्तिहरूको पनि त्यसमा केही हात होला र अन्य चाहिँ केही अब स्थानीयहरूको दबदबा पनि होला।
अर्को कुरा चाहिँ जस्तो निर्माण व्यवसायहरूले,
र अहिले पनि हामीले निर्माण कार्य गर्न नपाएर अहिले गोदावरीमा मात्र पनि हाम्रो एउटा साथीको अपरेटरको हात भाँचिदिएको अवस्था छ र त्यहाँ अहिले शान्ति सुरक्षा सरकारले दिएको कारणले त्यो काम अगाडि बढिरहेको छ। तर हरेक ठाउँमा शान्ति सुरक्षाको अभावले गर्दाखेरि नै काम गर्न सक्ने अवस्था सिर्जना भएको छैन। अहिले काठमाडौँका नजिक गोदावरीमा त शान्ति सुरक्षा प्राप्त भएर त्यो काम अगाडि बढ्यो, तर दूर दराजमा पनि त्यस्तै किसिमले शान्ति सुरक्षा दिनुपर्छ र गुड गभर्नेन्स चाहिन्छ र स्थानीय जनताले पनि हामीलाई सहयोग गर्यो भने मात्र हामीले निर्माण कार्यहरू पूर्वाधारको विकास गर्न सक्छौँ, मुलुकलाई समृद्ध बनाउन सक्छौँ र मुलुक समृद्ध भएपछि नेपालीहरू सुखी हुन सक्छ र हामीले रोजगारी सिर्जना गर्न सक्छौँ। त्यो कुरामा सरकार पनि जिम्मेवार हुनु पर्यो, निर्माण कम्पनी पनि, काम लगाउने निकाय पनि, परामर्शदाता र सँगसँगै सबभन्दा बढी स्थानीयहरूले हामीलाई सहयोगी भूमिका निर्वाह गरेर भने मात्रै हामीले पूर्वाधारको विकास गर्न सक्छौँ।
जस्तो निर्माण व्यवसायहरूको तपाईँले स्थानीय भन्नुभयो होइन, निर्माण कम्पनीहरू, निर्माण व्यवसायीहरू स्थानीय जो लक्षित वर्ग छ नि, उपभोक्ताहरू, जो लक्षित उपभोक्ताहरू कहाँ तपाईँहरू पुग्नै हुन्न र तपाईँहरू र बिचको उनीहरूको चाहिँ एउटा चाहिँ सञ्चारको चाहिँ अवरुद्ध हुन्छ, ग्याप हुन्छ र लक्षित वर्गले भने जस्तो विकास निर्माण हुँदैन भन्ने गुनासो पनि छ।
हजुर, अब यस्तो छ, हामीले त टेन्डरमा भाग लिएपछि टेन्डरमा अराएको क्षेत्रमा टेन्डरमा अराएको क्वान्टिटीलाई फलो गरेर काम गर्ने हो। स्थानीयलाई सम्बोधन गर्नुपर्ने काम चाहिँ स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले गर्नुपर्छ। उहाँहरूले अराएको काम हामीले गर्ने हो। हामीले उहाँ स्थानीयले चाहेको जस्तो त हामीले पुरा गर्न सक्दैनौँ, किन भन्दा हाम्रो लिमिटेसनमा भएको कामहरू हामीले गर्ने हो। अब स्थानीयलाई त्यहाँ नपुगेको भन्ने मतलब निर्माण कम्पनीहरू नपुगेको होइन कि स्थानीयहरूलाई विकास दिने निकायहरू नपुगेको हुन्।
एउटा कुरा तपाईँहरू अझै आन्दोलन भएको हुनाले प्रधानमन्त्री कार्यालय अगाडि, निवास अगाडि धरना दिइरहनु भएको हुनाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँहरूको गुनासो होला, आपत्ति होला, के त अन्त्यमा के भयो भने तपाईँहरूको निर्माण व्यवसाय सरकारले भने जस्तो
हामीले सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्नलाई हामीले धरना दिएका थियौँ र हामीले सोमबार र मङ्गलबार धरना दिएपछि हामीले धरनाको कार्यक्रम फिर्ता ल्याएका छौँ र हामीले हाम्रा भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङज्यूसँग पनि छलफल गरेका छौँ र अर्थमन्त्रीसँग युवराज खतिवडाजीसँग पनि छलफल गरेका छौँ। छलफल सकारात्मक हिसाबले अगाडि बढेको छ र यो कुरालाई निकास दिन सरकार संवेदनशील छ र सरकारले हामीलाई विश्वास दिलाएको छ कि पूर्वाधार मैत्री ऐन नियमावली ल्याउँछौँ भनेर विश्वास दिएको छ। मलाई पनि विश्वास छ, पक्कै पनि यो दुई तिहाईको सरकारले पूर्वाधार मैत्री ऐन कानुन लिएर आएर आफूले दिएको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली बनाउने नारालाई साकार गर्नेछ र हामी पूर्वाधार विकासका सम्भाग निर्माण व्यवसायहरूलाई निर्माण पूर्वाधार मैत्री ऐन ल्याएर हामीलाई काम गर्ने वातावरण दिनेछ।
नागरिकको मन जितेर तपाईँहरू काम गर्न सक्नुहुन्छ, यसको मतलब
एकदम हामी नागरिकको मन जित्नलाई काम गर्न सक्छौँ र नागरिकले पनि काम गर्ने वातावरण दिएर हामीलाई सहयोग गर्नु पर्यो।
त्यो भने काम हुन्छ।
एकपटक एउटा खाले नागरिकले गएर चाहिँ हामीलाई काम गर्ने ठाउँमा अवरोध गर्ने र पछि काम भएन भने अर्को नागरिकले हामीलाई मानमर्दन गर्ने जुन काम भएको छ, यसमा म सम्पूर्ण नागरिकहरूलाई के अनुरोध गर्छु भन्दाखेरि यदि कुनै निर्माण कम्पनीले निर्माण कम्पनीको कमी कमजोरीले केही कुरा भएको छ भने पक्कै पनि उहाँहरूले तपाईँहरूले खबरदारी गर्नुपर्छ। तर निर्माण कम्पनीलाई परेको अवरोधहरूमा पनि तपाईँहरूले सहयोगी भूमिका निर्वाह गरेर त्यहाँ निर्माण कार्य गर्ने वातावरण बनाइदिनुपर्छ।
हस् त, धन्यवाद समय र विचारको लागि।
धन्यवाद नवराजजी, न्यूज 24लाई पनि धन्यवाद। म निर्माण उद्योगको विषयमा केही कुरा राख्नु दिनुभएकोमा।
हस् त दर्शकवृन्द, निर्माण दिवसको सन्दर्भमा आज हामीले निर्माण क्षेत्रले चाहिँ अपेक्षा गरे अनुसारको काम किन अगाडि बढाउन सकेन र सरकारले विकास निर्माण र समृद्धि भनिरहँदा नागरिकले कस्तो खालको विकास निर्माण र समृद्धि चाहिरहेका छन् र निजी क्षेत्रबाट काम गर्ने जिम्मा पाएको निर्माण क्षेत्रले कुन रूपमा आफूलाई अगाडि बढाउन सक्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।